नमस्ते सबैजनालाई, welcome back to again रामेको video. है साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिला चाहिँ ट्याक्क लाएर तपाईँहरू सब्सक्राइब गर्नु भएको छैन, ट्याक्क लाएर सब्सक्राइब गरिदिनु, किनभने तपाईँहरू सब्सक्राइब गरेपछि मलाई जोस जाँगर आउँछ नयाँ नयाँ भिडियो बनाउनको लागि। ओके, सब्सक्राइब गर्नु अनि भिडियोतिर आउनु। ओके, हेलो बाबाजी, जय शम्भो।
जय शम्भु।
बाबाजी तपाईँको नाम के हो? बाबाजी, बाबाजी मोटु पातलु हेर्ने हो? बाबाजी निन्जा हट्टरी हेर, निन्जा हट्टरी। अरे बाबाजी के हो र, केही पनि नबोल्ने, आउनु एक एक प्याक हान्न त गइदिउँ।
खोइ खो।
टाइट सुड्डो नाटक पो गर्दो रहेछ यार बाबाजीले त, हत्तेरिका।
एकदम इन्होंने वक्त बदल दिया, जज्बात बदल दिए, जिंदगी बदल।
अनि बाबाजी एक एक प्याक चाहिँ अहिले हानौँला तपाईँले र मैले, होइन? अनि बरु भन्नु त अहिले मार्केटमा कुल गएको होस्टेल 3 मुभी चलिरहेको रहेछ त, होइन? यसको बारेमा तपाईँले के भनिदिनु त खै?
देशैभरि प्रदर्शन हुँदैछ, यदि हेर्नु भएन भने लाइफ
हो र, लाइफ ड्यामेज पो हुन्छ नहेरेमा? हो, त्यसो भए त भर्खरै म सबलाई स्टोरी हालेर हेर्न भन्छु ल। ल लाज, ए फिल्म नहेरे त लाइफ ड्यामेज हो नि रे यार। त्यसो भए त सबलाई भन्न पर्ने भयो। ला अया योसँग ट्याक्कै लाएर 21वटा स्टोरी डन। ल ओहो,
एउटा स्टोरी हाल्यो भने थाहा पाउँदैन मान्छेले। सुरुमा बाटोको भिडियो, त्यसपछि लागेको आकाश, पानी परेको आकाश, खाजा घरको ढोका, गाडीको चक्का सब हाल्नुपर्छ। हुँदैन मान्छे हेरेर। एक त नेपालको नेट यति स्लो छ, त्यही माथि तेरो 25वटा स्टोरी।
ओ दाइ केही भन्नु न हो यो मान्छेलाई, लास्टै हेभी हो कि यार।
तिमीहरू जस्तो मान्छेलाई त बागमतीको 25।
ल खाइस खाइस खाइस, अब चुप, मतलब चुप लाएर बस। स्टोरी हाल्न दे मलाई अब, चुप। अरे बाबाजी कता जानुभएछ? बाबाजी मैले सबैलाई भनिदिएँ हेर्न जानु भनेर स्टोरी हालेर 21वटा हालेछु, 21वटा।
बहुत राम्रो रहेछ।
धन्यवाद बाबाजी, धन्यवाद। ल अब आजको भिडियो पनि है समाप्त गरिदिउँ ल साथीभाइहरू। Okay,
A few moments later.
धन्यवाद साथीहरू, हेर्दिएकोमा कस्तो लाग्यो त? ल ठिकै लाग्यो होला होइन, ट्याक्क लगाएर यस्तो यस्तो भिडियो हेर्नको लागि सब्सक्राइब गर्नुपर्छ के है। ल नयाँ साथीहरू सब्सक्राइब गरिदिनु है छिटो ट्याक्क लगाएर। पुराना साथीभाइहरूले चाहिँ लाइक कमेन्ट सेयर गरेर माया गरिदिनु भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, thank you, जय नेपाल, जय गोर्खा। भोलि भेटौँला।